मलाई के लागेको थियो भने तपाईहरू आज यो मितिमा यहाँ उपस्थित भइरहँदा हामीले अनुमान गरेको बीसौँ हजार विद्यार्थी सर्वशान्तिले पठाइसक्यो। ल मानिलिउँ 20,000लाई एउटा केन्द्रबिन्दु बनाउने हो भने 20,000कै बीचमा ऐलान हो नि त। आजकलको यो मिडियाले अहिलेको सूचनाको जो प्रविधि छ त्यसले गरेको सूचना व्यक्ति केन्द्रित थिएन, आम ऐलान थियो। आम ऐलान थियो भने 20,000लाई थियो, तर हामी 20,000को प्रतिनिधिका रूपमा आएछौँ। अब 20,000सम्म समाचार पुर्याउने, खबर लैजाने, यसको उद्देश्यमाथि प्रकाश पार्ने तपाईँ हाम्रो काम भयो। कहिलेकाहीँ उपस्थित हुनुले पनि एउटा जिम्मेवारी आइलाग्छ, तपाईँहरूलाई पनि यही जिम्मेवारी आइलाग्यो। उपस्थितिका सन्दर्भमा मैले यति भने, परिचयका सन्दर्भमा मैले त तपाईँहरूलाई जति बुझेँ अन्दाज मात्रै गरिरहेको। तपाईँहरू प्रत्येक अनुहार कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन संस्था हाँक्दै हुनुहुन्छ, यो परस्पर सुन्न पाए हामीलाई गर्व लाग्थ्यो। तपाईँका मिल्ने जिक्री साथीलाई पनि गर्व लाग्थ्यो, विशेष गरेर हामी गुरुहरूलाई गर्व लाग्थ्यो कि मेरा विद्यार्थीहरू यहाँसम्म पुगेका रहेछन् भनेर। भनिन्छ नि त, विद्यार्थीका चाहिँ आमा बाउ दुईटा हुन्छन्, एउटा जन्म दिने आमा बाउ, एउटा कर्म दिने र सिप सिकाउने आमा बाउ। हामीले तपाईँहरूलाई कर्म दिने अथवा कर्म गर्न सिकाउने, सिप सिकाउने बाबुहरू हौँ भनेर दाबी गर्यौँ भने तपाईँहरूलाई अन्यथा नलाग्न पर्ने हो। त्यसैले आमा बाबुको खुसी के हुन्छ भने टाढा टाढा दूर देश गएका छोरा छोरी, बुहारी, नाति नातिनाको प्रगति सुनेर मात्रै यहाँ कुटो कोदालो हँसिया बोकेर खुइ खुइ गर्दै जीर्ण शरीर लिएर दिन काटेकी हुन्छन्, तर उनलाई खुसी लाग्छ कि मेरो छोरा नाति यहाँ छ भनेर। तपाईँहरूले गुरुहरूको अवस्था नै यही बुझ्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ त्यो हामीले सुन्न पाए मात्रै पनि हाम्रो खुसियाली त्यसैमा जोडिएर रहेको छ। त्यो तपाईँहरूले भन्नु पर्थ्यो, यो माइक परस्पर समातेर मेरो नाम यो हो, यो सालमा मैले एसएलसी गरेको, मेरो औपचारिक शिक्षा यहाँ पुगेको छ, म अहिले यहाँ बसोबास गर्छु र मैले सामाजिक सङ्घ संस्थामा यहाँ काम गर्छु, व्यक्तिगत व्यवसाय यो छ भनिदिएदेखि त्यो सुन्दा हाम्रो मन कति गदगद हुन्थ्यो। हामीलाई त सबभन्दा ठुलो सम्मान त्यो हुन्थ्यो। त्यसैले गुरुहरूको हालत त के हुन्छ र, शिक्षण पेसामा लाग्नेहरूले धेरै पैसा कमाउँदैनन्, सुदामा गुरु जस्तै हुन्छन् यिनीहरू त, आर्थिक चहल पहल यिनीहरूको हुँदैन। हाम्रो खुसी त्यही हो। यो कमजोरी रह्यो। मञ्चमा जो जो हुनुहुन्छ, मैले धेरै यो देखेको छु कि आज यसलाई मैले एउटा उपन्यासमा ढाल्नुपर्छ कि भनेर पनि सोचेको छु। मञ्चमा बस्ने यी व्यक्तित्वहरू आज हामीले भन्दा धेरै धेरै प्रखर कुरा गर्ने, धेरै माथिल्ला पदहरू बहाल गर्ने हुनु भइसकेछ। गुरु त गुण हो, चेलाहरू चिनी भइसक्नु भएछ। तपाईँहरूसँग जुन संस्थाको जिम्मेवारी छ तपाईँहरूले त्यही संस्थाको सेरोफेरोमा रहेर बोल्नुहुन्छ। पचासौँ वर्षदेखिको त्यही गुरुको चाहिँ गुण भजाएर हामीलाई कति पुग्छ। हरेक कार्यक्रममा हामी त्यही, म यो सर्वशान्तिको गुरु, मेरो व्यक्तिगत प्रोफाइल के हो भन्नुहोस् त, एकराज शर्मा सर्वशान्तिको गुरु। मैले जति बोले पनि यति नै हो। त्यसैले गर्दा तपाईँहरूलाई देख्दा, यो मञ्चमा तपाईँहरूलाई यति भरस लाग्दो अनुहार देख्दा यो मन हर्षले विभोर भएको छ। यसलाई अहिले नै शब्दमा व्यक्त गर्नुभन्दा कुनै न कुनै प्रतीकात्मक ढङ्गले लेखमा उतार्नुपर्छ भन्ने मनमा यो आएको छ। यद्यपि सोचेका कुरा सबै पुरा हुँदैनन्, तपाईँहरूलाई थाहा छँदैछ। गुरुहरू भनेका बाउ हुन् भनेर भनिसके, तर घरमा बाउको अवस्था आमाको अवस्था के हुन्छ भने छोरा स्वयं पनि बाउ आमा भइसक्यो, छोरा नै बाउ आमा भइसक्यो, कतिपयको छोरा नै हजुरबा भइसक्यो। त्यो छोराको मानिलिउँ तपाईँहरूको चाहिँ बाउ बुढो हजुरबा भइसके, तर त्यो बाउलाई के लाग्छ भने मेरो छोराले ढङ्ग पुर्याएन, मेरो छोराले यसो गर्दै हुन्थ्यो, त्यसो गर्दै हुन्थ्यो, बाउले त्यो भन्ने कुरा हो। गुरुहरूले पनि खालि जति गरे पनि अझ यसो गर्न पाए हुन्थ्यो भनेर भन्छन्। मैले अघि व्यक्तिगत परिचयको कुरा त्यसरी उठाएँ भने अन्यथा नमान्नुहोला। जहाँसम्म छ अहिलेको मिडियावादीको सूचना भनेको भेगमा बहकिने सूचना हो। यो सूचना खतरनाक सूचना हो। यसले समस्या पैदा गर्न पर्यो भने चाहिँ यो सूचनाले काम गर्छ। बिगार्ने ठाउँमा धेरै मास भिड जम्मा हुन सक्छ, सपार्ने ठाउँमा यति सूचनाको भरले मान्छे जाँदैन। मान्छेलाई कम्तीमा कि त व्यक्तिगत फोन हुनुपर्छ कि त चिठी हुनुपर्छ, त्यसको पनि सम्मान हुन्छ नि। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँको घरमा छोराको छोरीको बिहा छ, व्रत हुन्छ, तपाईँले मिडियामा एउटा सूचना फेसबुकमा हालिदिएर सेन्ड गरिदिएर त्यतिले सम्मान ठान्छ? सुपारी दिनुपर्छ, कार्ड दिनुपर्छ। मान्छे उतार्ने भनेको व्यक्तिगत मन छोएपछि, व्यक्तिगत कुरा गरेपछि कार्यक्रममा मान्छे उत्रन्छन्। तपाईँलाई मञ्चमा हेरिरहने मान्छे प्रशस्त भएन भने तपाईँ मञ्चमा बसेको शोभा के हुन्छ? मञ्चमा बस्ने भन्दा अगाडि बस्ने कम हो कि भने जस्तो भयो भने पनि शोभा के हुन्छ? त्यसैले यति 20,000का बीचका यो कार्यक्रमलाई अब हामीले के व्याख्या गर्नुपर्छ भने, होइन यो त टिपिकल टिम, एउटा ठुल्ठुला सङ्घ संस्था हाँकेका अग्रज एउटा अफिसरले।